हेलो नमस्ते है, टक्क लगाएर हामी चाहिँ क्लासको लागि निस्किसक्यौँ। टक्क अहिले बाइकमा छु है, बाइक चलाइरहेको छु, त्यही भएर चाहिँ उतै उतै पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ गाइज। बिहान बिहान है बालेनको सहरमा घुम्दैछु, चट्टै यहाँ देख्न सक्नुहुन्छ यहाँनिरको माहौल बिहानको है। अहिले चाहिँ टक्कै बिहानको हुन्छ नि ठ्याक्कै के 7:45 गइरहेको छ। जस हामीलाई ढिलो भयो भनौँ न, त्यहाँ क्लास पुग्नलाई चाहिँ हामीलाई ढिलो भयो गाइज। टक्कै हातमा हेलमेट छ है, तेल सक्यो नि त, बिचमा बाइक अड्क्यो, त्यहाँ राखेर चाहिँ हामी हिँडेर जाँदैछु। यो नि त ठाउँ भनेको होइन खतरा बनाएको यार, यहाँ देख्न सक्नु एउटा पनि धुलो छैन कि। आमामा ल त्यहाँ बसहरू है पार्किङ, हामी चाहिँ बसमा नजाने, ऊ यहीँ अगाडि हो। बिचमा बाइक अड्क्यो नि त, अड्क्यो भन्दा पनि तेल सकिरहेको रहेछ, त्यही भएर हिँडेर जाँदैछु गाई चाहिँ। हामी चाहिँ चट्ट है मान्छेहरू बस्ने ठाउँ रहेछ, जाँदैछु हिँडेर है। बाइक अड्क्यो, के गर्नु है, क्लास त पुग्नु पऱ्यो, जस हिँडेर जाँदैछु। अब धेरै टाइम त लाग्दैन, त्यही हो ढिलो भइसक्यो। अहिले चाहिँ 45 मिनट गइसक्यो नि त 6 बजेर। हामी चाहिँ हाम्रो क्लास चाहिँ त्यही 6:30 बजीदेखि थियो, 44 गइसकेको रहेछ। जो 7 बजीतिर पुग्यो नि केही फरक पर्दैन, जस ठिक छ है। अब यस्तै कहिलेकाहीँ यस्तै हुन्छ, बिहान त त्यो जामसाम केही नहुने कि। यहाँ सफा गर्दै रहेछ यो नि त होइन, यहाँ सफा हान्दै रहेछ। बालेनको सहर है खतरा छ यार, यस्तो सफा छ कि यो ठाउँ। स्पिड चेकिङ गर्छ होला त्यहाँ अगाडितिर है, केटाहरू फेरि कुदाइदिने। बालेनको सहरतिर छु गाई, तपाईँहरू पनि आउनु होला है बालेनको सहरतिर। आमा हिँड्दाखेरि त यस्तो दामी लाग्ने कि है, यहाँ धेरै सक्नुहुन्छ। यहाँ पुल माथि पनि चढ्नु मिल्छ क्या हो यार। हामी चाहिँ हिँडेर जाँदै क्लास सास पुग्दैन, अब यस्तै हो है। हामी बालेनको सहरतिर छु गाई, तपाईँहरू पनि है आउनु होला, यस्तो भेटघाट गरौँ ल। जाँदैछु, दामी बनाएको यार यो फलाम हो है पुलहरू नि। चलाएर बिहान बिहान है यस्तो ब्याड लक हुने कि, हेलमेट हातमा छ, गाह्रो, पेट्रोल सकिरहेको रहेछ। अनि के गर्नु त, हिँडेर हिँडेर त जानुभयो, क्लास त पुग्नु पऱ्यो गाइस। अब है बिहानको दिउँसो त यस्तो जाम हुने कि आमामामा, दिउँसो फेरि खत्रै जाम हुन्छ। त्यही हो गाइस है, हामी चाहिँ बालेनको सहरतिर छु, आउनु होला गाइस। टक्क अब चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ टक्क लगाएर, केही नबोल्नु है, हिँडेर टक्क है। हेऱ्यो भने मोबाइल तेर्सने बित्तिकै मान्छेले हेरिहाल्छ, चल्दिनु टक्क लगाएर। पेट्रोल पम्प खान हेर म आमा यस्तो कुदाइदिन्छ र फेरि छिटछिट छिट हान्नुपर्छ कि यार यस्तोलाई त। अन्त गाइस बस देखिरह हेर्नु माथि चढ्नु मुर्रा अन्त खेमे दाईको डाइलेग के, खेमे दाईको डाइलेग। अब भिडियो बनाएर हिँड्नु मुर्रा, टक्क हेलमेट टाउकोमा राख्ने। अब क्लास सास पुग्दैन, अब फर्किने हो। अब बाइक बिचमा अड्क्यो नि त, तेल सेल सकेर चाहिँ अब कहिलेकाहीँ यस्तो हुन्छ है, अब म्यानेज गर्नुपर्छ ठिक छ है। क्या छ है पुल टाढ क्यार्नु दो बिदा है पुल टाढ दो यङ क्याङ पुल त्यो पुल न पुल बा
चोक पुल
ऊ क्या छ पुल मलाई ताल है होइन, टक्क लागेर भिडियो बनाउनु हो। आधी घन्टा जति हिँड्यौँ, गाह्रो छ गाइस। त्यहाँ पेट्रोल पम्प पुग्नु पऱ्यो, अब पेट्रोल पम्प पुगेर चाहिँ त्यहाँ तेल सेल है ल्याएर बाइक उतै राखेको पुरै है गर्मी भइरहेछ। म त सेलिब्रेटी जस्तो लाग्यो त्यो, के कोही त फोटो खिच्न आउनु नि हो, त्यो फोटो सोटो कसैले के भन्दैन, गाह्रो। यहाँ जामहरू देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब त्यही आधी घन्टा जति भयो हिँडेर जाँदैछु, पेट्रोल पम्प नि भेटेको छैन, अब खासै थाहा छैन नि त, ऊ यहाँ नजिकै छ जस्तो लागेको छ, छैन रहेछ। अब त्यही हो ठिक छ। आमा है सेलिब्रेटी जस्तो लागेको थियो गाइज। अब कसरी कोही त फोटो खिच्न आउनु नि यार, त्यो कसैले नचिन्ने गाह्रो। अब त्यही हो, जाँदैछु चक्क लगाएर, मान्छे भागिदिने मोबाइल तेर्सने बित्तिकै गाह्रो छ। मुर्रा खेमे दाईको फेरि म खत्रै फ्यान हो नि त। बाइक चलाउँदाखेरि सिसा है लगाएर, अब यो हेलमेटको सिसा लगाएर चलाएन भने त आँखामा यस्तो धुलो जाने कि आँखा पुरै उ भइरहेको, फेरि हातहरू पनि त्यस्तै दुखिरहेको है यार। पेट्रोल पम्प पनि त्यहाँ छ। अब त्यही हो गाइज है, अब त्यहाँ पेट्रोल सेट्रोल हालेर चाहिँ अब हिँडेर जानुपर्छ। आधी घन्टा जति लाग्छ त्यहाँ बाइक भएको ठाउँमा पुगेर चाहिँ त्यहाँ पेट्रोल सेट्रोल हाल्नु पऱ्यो। अनि त्यसपछि हामी चलिदिन्छौँ, रुमतिर चलिदिन्छौँ। अब छैन नि त, अब क्लास सास सकियो, 7:30 बजे क्लास ठ्याक्कै सकिन्छ। अब त्यही हो है, कहिले कहिले यस्तै हुन्छ। आमा मान्छेहरू है माहौल त चाहिँ कति धेरै मान्छे हो बिहान बिहान है। त्यो अब क्लास सास पढिरहेको मान्छेहरू होला सायद है। त्यो अब चाहिँ हामी पेट्रोल पम्प पुग्यौँ। यहाँ अगाडि छ पेट्रोल पम्प। पेट्रोल पम्पमा गएर चाहिँ त्यहाँबाट पेट्रोल लगेर चाहिँ हामी यहाँ बाइक भएको ठाउँमा पुगेर चाहिँ त्यही पेट्रोल सेट्रोल हालेर चलिदिन्छौँ। टाढै हिँड्नुपर्छ कि पेट्रोल पम्प पनि टाढा रहेछ कि, अनि त्यही भएर यता आइपुग्दा त पेट्रोल पम्पमा आइपुग्दा त आमा यस्तो है गर्मी भयो कि गाइज। मान्छेहरूको माहौल है कस्तो छ। म चाहिँ यहाँ हुन्छ नि जिन्दगीमा फर्स्ट टाइम पुल चढ्दैछु, कस्तो फिल हुँदो रहेछ है। हेलमेट नि कहाँ लामो हेलमेट नि 2 केजी छ क्या हो यार, यस्तो गर्मी कि मऱ्यो मऱ्यो गर्मी यस्तो है, पसिनै पसिना भयो कि गाइज, पसिनै पसिना भयो। पुल चाहिँ खत्रै बनाएर रहेछ है बालेनको सहर। म सेलिब्रेटी होइन र कोही त फोटो खिच्न आउनु नि यार। यो काठमाडौँ सहरमा कसै कसैलाई हुन्छ नि मतलबै छैन रहेछ कि अब हुन्छ नि, अब हुन त है अब बुझ्दैछु है बिस्तारै सबै कुराहरू है बुझ्दैछु गाइज। होइन पनि दुखिरहेको छ आमामा यस्तो हो है। अब क्लास सास अब त्यस्तै भयो, बाइकमा तेल सकेर चाहिँ हामी हुन्छ नि यता पेट्रोल लिनु चाहिँ आएको थियौँ। जस्ट त्यहाँ पेट्रोलमा चाहिँ पेट्रोल हाल्ने ठाउँमा चाहिँ हुन्छ नि मान्छे टन्नै रहेछ कि, त्यहाँ एकछिन वेट गरेर चाहिँ पेट्रोल सेट्रोल है पेट्रोल हालेर चाहिँ जस्ट हामी चाहिँ फर्किसक्यौँ। म पेट्रोल हालेर चाहिँ रुमतिर चलिदिन्छु गाइज। अब है कहिले यस्तै हुन्छ, बिजोग भयो यार, ब्याड लक डे है। कहिले नि होमवर्क नगर्ने मान्छे, हिजो चाहिँ मैले होमवर्कसम्म यताउति सबै गरेको थिएँ, ल लामो भइदिएर क्लास चाहिँ त भ्याउँदै भ्याउँदैन हिँडेर त टाढा छ नि त, कति टाढा छ हिँडेर त 2 घन्टा समथिङ लाग्छ के, बाइकमा त त्यही आधी घन्टा बढी लाग्छ, जाम भयो भने त त्यही 1 घन्टा लाग्दिन्छ बाइकमा नि, टाढा छ के गाई चाहिँ, त्यही भएर अहिले चाहिँ ठ्याक्कै बिहानको चाहिँ हुन्छ नि 8 बजी भनौँ न, ठ्याक्कै बिहान 8 बजी राख। अब यस्तै छ क्लास त्यस्तै भयो, त्यही हो है। मुर्रा मुर्रा हुन्छ नि खेमे दाईको डाइलेक्ट। मान्छे धेरै हेरेपछि त कस्तो कस्तो लाग्ने कि, तर बाल नदिने मोबाइलमा हुन्छ नि। अब भ्लग बनाउँदाखेरि चाहिँ अब हुन्छ नि एकहोरो भनौँ न हुनुपर्ने रहेछ क्या, अरूलाई हुन्छ नि बाल साल नदिएर चाहिँ मोबाइलमा मात्रै के फोकस गरेर चाहिँ हिँड्नुपर्ने रहेछ। ठिक छ है, यसरी चाहिँ माहौल बिहान चाहिँ बिहान ठिकै हुन्छ। अब दिउँसो त गर्मीले आमामामा कुरै नगरौँ के, दिउँसो त यस्तो गर्मी हुने कि हिँडेर त सक्दै सक्दैन। बसभित्र नि त्यही हो, कचाकच है, छिराखा छिराखा कचाकच छिराखा। काठमाडौँ सहरमा अब त्यही हो, सोझो साझो भएर चाहिँ काम छैन, यताउति हुन्छ नि। अब बसतिर चढ्दाखेरि नै उ गरेर चढ्नु होला। हिजो पठाउ गरेको थियौँ, पठाउ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ अब हुन्छ नि त, त्यहाँ प्यासेन्जरले नै उ गरिदिने रहेछ के हुन्छ नि, अलिक सेफ भएर चाहिँ पठाउ गर्नु होला गाइज है। बाइक चलाउँदाखेरि अलिक सेफ भएर चलाउनु होला। किन डढेको यो कुकुर के हो, म त अर्कै दुनियाँमा आइपुगेँ क्या हो, अर्कै दुनियाँ लाग्यो त मलाई त, अर्कै ठाउँ पनि खतरा छ कि है। आमामामा मान्छेहरू है आफ्नो दाफ्नो हिँड्ने नदेखाउनु होला, मान्छेहरूलाई देखाउनु हुँदैन। गर्मी ओभर गर्मी भइरहेको गाइज, के गर्नु यस्तै छ रहेछ। नभए यसो बस्नु हुन्थ्यो है, एकछिन बस्यौँ न के छ र, गर्मी भयो गर्मी। मान्छेले हेरिदिने बसभित्रबाटै बसबाटै झ्याल खोलेर गएर हेरिदिन्छ, त्यो जस खुसी लाग्छ मान्छेले हेर्दाखेरि, खुसी लाग्छ नि त है। आमामामामामा म त अर्कै दुनियाँमा आइपुगेँ क्या हो यार। खतरा ठाउँ रहेछ कि, खतरा के है। फोहोर त एउटै पनि छैन कि है, फोहोर छैन है, एउटै पनि छैन। छैन भन्दा नि फोहोर त हल्का फुल्का त भइहाल्छ नि होइन। तर पनि त्यो अरू ठाउँ हेरेर चाहिँ सफा कि, पुरै सफा के, क्लिन। यहाँ बसको खलासीहरू नि है हावा हावा हुन्छ। त्यस नराम्रो भन्न खोजेको थियो होइन, तर पनि हुन्छ नि जबरजस्ती कोचारेर चाहिँ यो चढ कि चढ, चढ कि चढ भनिदिन्छ। कसम तिनीहरू जबरजस्ती गरेर हुन्छ त होइन। हामी खुसी भएर चढ्नु पऱ्यो नि त। बस कति छ कति छ, केटी नहेर्ने हामी केटी नहेर्ने सोच हुन्छ। हामी बालेनको सहरतिर छौँ। बालेनको सहर चाहिँ अल मुर्रा के हो भन्नै आउँदैन मलाई त। ल यस्तो सफा गर्ने ल यो हो नि त होइन, यो रोड सफा गर्ने के सफा गर्ने आन्टी रहेछ, आन्टी सफा गर्दै रहेछ। टक्क लगाएर गाइज हामी चाहिँ यहाँ बालेन सहरमा छु। यहाँ बालेन दाईलाई चाहिँ भेट्न आएको थियौँ है। अघि कल आएको थियो, फोनै उठाएन बालेन दाईले। त्यही भएर हामी फर्किनु लागेको थियौँ। बालेन दाई है फोन उठाउनु पऱ्यो कि, फोन गर्दैछु मैले बालेन सर है फोन उठाउनु पऱ्यो, तपाईँलाई भेट्नलाई यति टाढोदेखि आएको थियौँ हामी। बालेन सरलाई दुईचोटि कल गरिसक्यो, फोनै उठाउँदैन भने एक घन्टा जति यहाँ वेट गऱ्यौँ। यहाँ चाहिँ हुन्छ नि बालेन सरलाई चाहिँ हामी भेट्न आएको थियौँ कि गाइस। अनि यहाँ है फोन गरेको थियौँ अघि, फोनै उठाएन। एकचोटि कल गरेको थियौँ बालेन सरलाई, फोनै उठाएन भने उहाँ यति टाढोदेखि है भेट्नलाई आएको थियौँ हामी चाहिँ। अब ब्याड लक भयो नि त है, फोन सोन उठाएन। अब चल्दिनु लाग्यो, चल्दिनु पऱ्यो, यहाँ के गरेर बस्नु है, फोन सोन उठाएन। बालेन सरलाई चाहिँ फेरि नि कल गरेको थियौँ है, फेरि नि कति 10 चोटि कल गरेको थियौँ, फोन सोन उठाएन। उहाँ टाढोदेखि आएको थियौँ नि त हामी है। घाम पनि लाग्यो अहिले त, बिहानदेखि हिँडेको हिँडेको छु है, हिँडेको हिँडेँ। यहाँदेखि उहाँसम्म हल्का हुन्छ नि हेर्दाखेरि त सर्टकट जस्तो लाग्ने कि गाइज, तर हिँड्दाखेरि त आम यस्तो टाढो हुने कि है। हेर्नु नि ल गाडीहरू है। दाइ लिची कसरी हो? नसुने जस्तो गर्छ, नभए किन्ने भनेर है लिची किन्ने हो नि त, अनि भन्नु पऱ्यो अनि त्यहाँ मामाहरू है हुनुहुन्छ, नजिक गएर त नदेखाउने मामाहरू है। आमा मामाहरू चाहिँ हो कसम है, कसरी चिट काट्ने तरिकाले चाहिँ बस्दो रहेछ कि भनौँ न। हामी अस्ति हुन्छ नि बिस्तारै के 50 नि कटेको थियो होइन, 50 कट्यो अरे के के है, कसरी चिट काट्ने टाइपले चाहिँ बस्दो रहेछ कि यिनीहरू, कसरी है पैसा थुत्ने टाइपले चाहिँ बस्दो रहेछ। अहिले त खोल्यो त्यहाँ जामसम्म खोल्यो, धन्न चिट त काटेन, मिसिन भएको भए त हुन्थ्यो। मामा सर रेस्पेक्ट छ है, ड्युटीमा हुनुहुन्छ मामाहरू। तर पनि है कुनै कुनै त चोर जस्तो पनि लाग्छ के हुन्छ नि, 50 कटेकै छैन यताउति ल्याङ गर्छ भने चिट काट्न खोज्ने है। रनिङ हान्दा बिहान बिहान है दामी हुन्छ नि त, बडीहरू निस्किन्छ, सिक्स प्याकहरू बनाउनु पर्छ। अब बिस्तारै चट्ट लगाएर है पछाडि फर्केर हेर्ने अनि त्यस्तो होइन, त्यस्तो सेलिब्रिटी होइन म, मलाई हेर्नु पर्दैन, मलाई हेर्नु पर्दैन कि। यो बुढोले चाहिँ बिहान सिक्स प्याक निकाल्छ है, नदेखाउँ होला, माथि गिल्ला नगरौँ, जस्तो नराम्रो भन्न खोजेको थियो होइन। अब यताउति है हल्का रनिङ सनिङ गऱ्यो भने त हुन्छ नि त, हल्का सिक्स प्याक सिक्स प्याकहरू त्यो लुँडीहरू निस्के ए हराउँछ नि त गाई। यहाँ केटीहरू बसिरहेको छ, तर हामी सोझो नहेर्ने, हामी केटीलाई नै हेर्दैन। अब चाहिँ हामी चल्दैको गाई चाहिँ अब बालेन सरलाई है कल गरेको थियौँ, 10-15 चोटि कल गऱ्यौँ हामीले बालेन सरलाई, 10-15 चोटि कल गऱ्यौँ हामीले, बालेन सरले फोन सोन उठाएन। अब चाहिँ हामी चल्दैको, जुत्तो लिएर आयो हामीले, त्यो जुत्तो लाग्छौँ अनि चलिदिन्छु, हामी चलिदिएको। अहिले चाहिँ हामी रुमसुम आइपुगेरै खानसाना खायो। अब कपाल काट्न जानु लाग्यो, कपाल नि पुरै टक्ले बनाइदिन्छु दाइ र मेरो, हामी दुईजनाको। दाइ अगाडि पुगिसक्यो, दाइ र म हुँदै चाहिँ कपाल काट्न जाँदैछु, कपाल नि पुरै टक्ले बनाइदिन्छु। अब जे होला होला होइन। दाइ चाहिँ अगाडि पुग्छ, रनिङ हानेर चलिदिनु पर्ने हुन्छ। दाइ यता अगाडि छ, म यहाँ पछाडि। अब कपाल काट्नु पनि पऱ्यो। सैलुन चाहिँ यहाँ अगाडि छ, त्यही 10 मिनट जति पनि पुगिन्छ। अनि त्यहाँ पुगेर चाहिँ हामी दुईजनै है कपाल सपाल काट्छौँ, हल्का भिडियो सिडियो पनि गर्छु। अब कपाल पुरै टक्ले बनाइदिन्छु।
पुरै लामो भयो कि बिजोग है, छब्री देखिरहेको नि त, त्यही भएर कपाल सपाल अब इमान्दार भएर हिँड्यो क्या। त्यही भएर चाहिँ त्यहाँ सैलुनमा पुगेर चाहिँ कपाल सपाल पुरै टक्ले बनाइदिन्छौँ। त्यही हो, सैलुन पुगेर हामी भेट्नुपर्ने हुन्छ। ल जस्ट हामी चाहिँ यहीँ सैलुनमै आइपुग्यो। त्यहाँभित्र गएर चाहिँ बन्द भयो क्या यार, आज मात्रै उ गरेर रहेछ। के छ दाइ, खाना खानुभयो दाइ?
खाना।
कपाल काट्नु पऱ्यो पहिला, यसले थाहा छ कि म काट्छु ल पहिला। दाइ कपाल त पुरै टक्ले बनाइदिने तपाईँको जस्तै, तपाईँ पनि त्यस्तै रहेछ। अब सेम तपाईँको जस्तै बनाइदिने मेरो पनि। यो कपालले लास्ट उ भयो मेरो कपाल यार, यस्तो राम्रो कपाल थियो।
मलाई त अरू पैसा भयो भने जे पनि गरिदिन्छु।
मास्क नै खोलिदिनु न है।
तालु बनाइदिउँ
तपाईँको जस्तै सेम।
हो।
अनि नम्रमा
कतिको यो मेसिन के को?
अब तपाईँ पनि युट्युबमा आउँछ मस्त।
यस्तो त्यो बेसी
कति छ? कति छ सब्सक्राइबर?
भर्खर हो तामाङको 200 जति भयो। सब्जी देखिरहेको
फर्स्ट टाइम कति दिन बसेको।
तपाईँको मोबाइल यहीँ लिनुभयो आइफोन बेचेर?
आइफोन त छ, मेरो तिनवटा मोबाइल छ।
हो।
ल दाइ पछि आउँदै म चाहिँ निक्लेको, कपाल सपाल काट्यो है, बिजोग लागिरह। मेरो कपाल लामो थियो नि त, मैले पुरै काटेको कि पछाडि लामो काटेको आफ्टर धेरै दिनपछि क्या, धेरै धेरै दिनपछि है यस्तो कपाल काटेको थिइनँ। जस्ट मैले चाहिँ कपाल लामो कपाल पालेको उ गरेर चाहिँ हिँड्थेँ म, जस्ट मैले आज कपाल काटिदिएको। विवाद टाइपको कुराहरू भइरहेको छ है। अब 10-15 दिन भयो, खासै हाम्रो गल्ती त थिएन। अब त्यहाँ बाइक चाहिँ अब एकछिन हुन्छ नि त्यहाँ बाहिर राखेर चाहिँ हामी वासरुम गएको थियौँ कि वासरुम गएर आउँदाखेरि त ल व्हिल लक हुन्छ नि त, व्हिल लक त्यो टायरमा लगाइदिन्छ नि त, त्यस्तो लगाइदिएको रहेछ। अनि हामीले चाहिँ त्यो भाँचेको नि होइन क्या, अनि हल्का बाहिर आइपुग्दा त त्यो व्हिल लक लगाइदिएर ट्राफिक सरले है लगाइदिएर हुनुहुन्न रहेछ ट्राफिक सर नि। अनि हामीले चाहिँ यसो हल्का मात्रै कि यस्तो यस्तो ताने मात्रै दियौँ, फ्ल्याट्टै गयो क्या। फलाम भाँच्छ त नि, फलाम भाँच्न सकिन्छ त, फलाम त भाँच्दै भाँच्दैन नि, फलामको हुन्छ नि त व्हिल लक। व्हिल लकको यो कति हो, यसको यो फाइन कति तिर्नुपर्छ, फाइन कति तिर्नुपर्छ कसरी है, त्यो प्रोसेसहरू है बुझ्नलाई कल गरेको थियौँ दाइले। आमाम ल थर्काइदिइराखेँ, हाम्रो गल्ती नै थिएन नि। के भयो के भन्यो भन्दाखेरि व्हिल लक त्यो भाँचेको त मुद्दा चल्छ अरे, त्यो ठुलो क्राइम हुन्छ अरे के, त्यो व्हिल लक हुन्छ नि, व्हिल लक त्यो भाँचेको नि होइन कि हामीले फलाम भाँच्न सकिन्छ त गाइज, सक्दैन, त्यो सम्भवै नभएको कुरा हो नि त। थर्काइदिइराखे पुरै हुन्छ नि, तपाईँ त तिमीले त अब यस्तो यस्तो यो त ठुलो क्राइम हो, मुद्दा चल्छ, फाइन त धेरै तिर्नुपर्छ, मुद्दा चल्छ अरे के। यस्तो सानो कुरोलाई नि कोट्याएर के यतिसम्मको रिसिप्सनको त्यो म्याम हुनुहुन्छ है, म अहिले भिडियो गर्छु है। अब दाइ आउनुहुन्छ, दाइ आएपछि चाहिँ हामी दुईजना हुँदै त्यहाँ बुझ्न जान्छौँ कि हामी भिडियो गर्छौँ कि, भिडियो गर्न त दिनुपर्ने हो है। त्यहाँ अब के कस्तो छ है, त्यहाँनिर गयो माहौल ठिक छ है। अब त्यहाँ बोलाखा हामी जान लाग्छौँ। अब त्यो सानो कुरोलाई है, त्यो व्हिल लक त्यो गरेको त्यो सानो कुरो हो नि त है। अहिले आएर कोट्याएर क्या आमामा यस्तो गरेको छ उस्तो, हामी डराउँदैन, किन डराउने, हामी गल्ती गरे भए भयो, बिना गल्ती किन डराउने होइन। अनि दाजुभाइ टक्क हिँड्ने होइन, त्यहाँ गएर चाहिँ बुझ्छौँ अब के के भन्दो रहेछ है त्यहाँ गएर। अब हाम्रो पनि गल्ती छ भने त हामी स्वीकार्छौँ, सानो सानो कुरोलाई नै के कोट्याएर क्या, त्यो हामी डराउँदैनौँ है। अब बोलाखा अब चलिदिन्छु, अब दाइ एकछिनमा आउनुहुन्छ, अब त्यहाँ गएर है त्यहाँको माहौल के कस्तो छ, त्यहाँको हामीले गल्ती गरेको के फाइन साइन के तिर्नुपर्छ होला सायद है, त्यहाँ गएर बुझ्छौँ। हामीले ठुलै क्राइम गरे भए पो, मान्छे मारेको भए पो हल्का हुन्थ्यो त होइन, हाम्रो केही गल्ती नै छैन नि। व्हिल लक लगायो, त्यो व्हिल लकको बरु फाइन तिरौँला, कोट्याएर त्यो यस्तो रे उस्तो रे है, यति मुद्दा चल्छ अरे भने मुद्दा चल्छ भने यहाँ कुराहरू यार त्यो कहाँ कहाँ कुरा पुऱ्याइदिने। भोलिलाई अस्ति नै कल गरेको थियौँ नि त हामीले, अहिले आएर 10-15 दिनपछि चाहिँ गाई चाहिँ हामी चाहिँ निक्लेको। अब त्यहाँको माहौल के कस्तो रहेछ है, म बाइक चलाउनु पर्ने नभए यसो भिडियो गर्नुहुन्थ्यो, त्यहाँ गएर म भिडियो गर्छु हल्का फुल्का है, त्यहाँको माहौल है के कस्तो मिल्छ कि मिल्दैन कुराहरू है, त्यहाँ गएर है ऊ हुन्छ, म भिडियो गर्छु। हामी चाहिँ निक्लेको गाई टक्क लगाएर रेड चिडी भएर टक्क लगाएर हामीलाई चाहिँ यहाँ जिल्ला प्रहरी परिषद के कोही परिसर कि के भन्ने ठाउँमा चाहिँ बोलाएको, हामी जाँदैछु दाइ र म चाहिँ। अब टक्क लगाएर हामी चाहिँ यहाँ जिल्ला प्रहरी परिषदमा चाहिँ पुग्यौँ। अब त्यहाँ है के के भन्दो रहेछ त्यहाँ गएर त्यहाँको माहौल भिडियो अन गर्छु, तर फेस चाहिँ देखाउँदिनँ, भिडियो चाहिँ अन गरेर राख्छु है। यस्तो कुदै कानको जाली फुट्छ यार। भाइ अगाडि छ, हामी डराउँदैन, गल्ती गरे भए पो डराउँछ त होइन। त्यहाँ त्यो सब त्यहाँ जिल्ला प्रहरी परिषदमा बोलाएको, पहिलोचोटि आइरहेको छु है। भिडियो अन राख्छु म, अब के कस्तो के भन्दो रहेछ है। अब क्राइम गऱ्यो अरे यताउति, त्यो सानो कुरोलाई नै कोट्याएर क्या, त्यही हो म भिडियो अन राख्छु है गाई। अब चाहिँ यहीँ रहेछ, यहाँ अगाडि रहेछ। जस गाई चाहिँ हामी चाहिँ यहाँ पुलिस स्टेसन आइपुग्यो, जिल्ला प्रहरी परिसर लेखेको रहेछ, परिसर काठमाडौँ, यहाँ आइपुग्यो। यहाँ अब के कस्तो हुन्छ है, भित्र गएर बुझ्नुपर्ने हुन्छ, सोध्नु पऱ्यो कता जाने हो। हामीले अब रुम पनि आइपुग्यो। प्रहरी परिसर कि के जिल्ला प्रहरी त्यस्तै त्यस्तै काउन्टरमा त्यो नामहरू त्यो एन्ट्री गर्नुपर्ने रहेछ। कामहरू बिगारे केही क्राइम भन्नाले भनौँ न, त्यस्तै केही चोरचोरी गरे र भन्ने टाइपको कुरो गऱ्यो नि त, त्यस्तो केही पनि गरेको छैन म्याम। जस हामीले त्यो व्हिल लक चाहिँ भाँचेको थियौँ, व्हिल लक भाँचेको मात्रै हो, मिल्यो भनौँ न, कुराहरू मिल्यो। त्यहाँ कुराहरू मिलेर चाहिँ त्यहाँ मैले भिडियो हल्का फुल्का भिडियो गरेको, धेरै कुराहरू है बुझ्दैछु सिक्दैछु है। यस्तै भयो आजको माहौल, त्यहाँनिरको माहौल। नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। मैले कपाल काट्थेँ क्या, लामो पनि काट्थेँ कपाल। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हस् त, जय नेपाल।